जनयुद्धका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नेपाल कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष भइसक्नुभयो, भोलि प्रधानमन्त्री पनि हुनुहोला। बाटो उहाँले बदलिसक्नुभयो। त्यो मान्छेलाई सजाय दिनु पऱ्यो नि कसैले। खोरमा राख्नुपर्ने मान्छेले सिंहदरबारमा लगाएर राख्नुहुन्छ। मैले चाहिँ के अनुभव गरेँ भने म एउटा 63 वर्ष उमेरको मान्छे हो, म एउटा नमुना स्टुडेन्ट बनिदिउँ नि त। मान्छे त जन्मेपछि केही गर्नु पऱ्यो नि। त्यो के जन्मिने, त्यो खाने, मर्ने मात्र त होइन नि काम। 10 वर्ष नभइकन त्यो शिक्षा पढ्न पनि जाइँदैन थियो। अनि पढ्न जानलाई पनि फेरि बर्खामा खोलो 3-4 ठाउँ तर्नु पर्थ्यो। बिहान पहिला खाने, खाएपछि अनि गएर गाउने, हामी यहाँ यसो गर्छौँ, त्यहाँ त्यसो गर्छौँ, उता यसो गर्छौँ भन्ने। त्यसो भएन उनीहरूले केही दिन सक्दैन। उनीहरूलाई ठेगान लाउन सक्ने, खोरमा राख्न सक्ने एउटा नेपालीको छोरो चाहियो। 17,000 मान्छे मारेर आयौँ भनेको छ पुष्पकमल दाहाल प्रचण्डले। उहाँले त अदालतमा साबित बयान हो नि त्यो। पहिला पहिला म पढ्न आउँदा चाहिँ मान्छेहरूले अलिकति के हिसाबले आयो, के भावनाले आयो भन्ने कुरो गरेँ। मैले डराएर बोले होइन, मैले यो देश र जनताको लागि बोले हो। म चाहिँ यो मर्न पनि तयार छु। यी अपराधीहरूलाई सजाय दिने खालको मान्छे एउटा खडा गर्नु पर्यो। उनीहरूले नेपाल बिर्सिँदै गइसके, कतिपय नेपालीका छोराछोरीले नेपाल बिर्सिँदै गइसके। अब होटल म्यानेजमेन्ट बनिएको छ, के के बनिएको छ, पढे, अब त्यो ब्याङ्क सम्बन्धी बनिएको छ, त्यो सबै विदेशी शिक्षा। एउटा मन्त्री नियुक्ति गर्नुभयो, एउटा मन्त्री बर्खास्त गर्नु, त्यही मन्त्रीलाई उहाँले नियुक्ति गर्नु, त्यही मन्त्री मात्रै बर्खास्त गर्नुभयो। त्यो पनि त्यो केशव स्थापितलाई। यो किनभने विभिन्न जनजाति, वर्ग, लिङ्ग भएको देश रहेछ। अब यहाँ सबै जान्ने। फेरि नेपालीको राज संस्था चाहिँ कसरी मेरो विचारमा चाहिँ पहिलाको जस्तो डिक्टेटरसिप शासन हुँदैन राजाको। राजा एउटा रेफ्रीको भूमिका निर्वाह गर्नुपर्छ। राजा भनेको एउटा राष्ट्रनायक हो।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद हजुर।
यो चिसो चिसो मौसममा यहाँलाई मैले आगो ताप्दै गर्नुपर्ने बेलामा चाहिँ यो छ नि माहौलमा देखिरहेको छु, स्कुलको कलेजको माहौलमा के गर्दै हुनुहुन्छ यहाँ बताइदिनुहोस् न।
म यो अहिले चाहिँ यो काठमाडौँको सुकेधाराको बोक्लिन कलेजमा चाहिँ म कक्षा 11मा पढ्दैछु।
पढ्ने रहर तपाईँलाई कसरी जाग्यो अहिले आएर?
पढ्ने रहर भने त केटाकेटीले मात्रै हुने हो, म त अब वृद्ध एजको मान्छे हो। तर मलाई चाहिँ त्यो एउटा के भने नि मान्छेको इन्ट्रेस्ट ऊ हुन्छ नि, अलिकति चाहिँ जोस र जाँगर। मैले अब म सरका उमेरका मान्छेहरू त कतिपय अहिले जाडो भनेर झोक्रिएर घरमा बसेका छन्, कति हिटर तापेर बसेका होलान्, कति घाम तापेर बसेका होलान्, कति चाहिँ अब अरू रेडियो टेलिभिजन पनि हेर्दै होलान्। मलाई चाहिँ अचेल भरे चाहिँ यो 2 वर्ष जति भयो, त्योभन्दा अगाडि पनि मैले पढाइ भए त सक्थेँ। तर पढ्ने एउटा चाहना चाहिँ मैले के पाएँ भने म 5 क्लास पढेर 6 क्लासमा छोडेको मान्छे, अनि बिचमा चाहिँ उ भयो। यो अहिले एउटा एसएलसीको प्रावधान खोलेको छ क्या, 8-9 नपढी सिधै एसएलसी दिन पाउने भन्ने एउटा प्रावधान खडा भएको छ। अनि त्यो चाहिँ त्यहाँ चाबेलमा म 1 वर्ष जति पढेँ, 74 सालमा भर्ना भएँ। 74 सालको चाहिँ त्यो चैतको 8 गते हो कि 10 गते सुरु जाँच थियो, जाँच दिनु गएँ। यहाँ कपनको बाल उद्धारमा परेको थियो जाँच दिने सेन्टर चाहिँ, त्यहाँबाट जाँच दिएँ। जाँच दिँदा चाहिँ अब धेरै हाई नम्बर होइन, मैले त्यति बिचमा पढ्न पनि पाइनँ। अनि पाससम्म भएछ। अनि पास भएपछि अब किन त्यसै बसिरहने त यो बाँकी समय, अब खासै काम पनि केही छैन। 63 वर्षको उमेरको मान्छे। अब पहिला पहिला भए अलिकति धार्मिक कुराहरू हुन्थ्यो, कथाहरू हुन्थ्यो, श्लोकहरू हुन्थ्यो, अहिले त्यो कुरा हरायो। अहिले सबै पढ्ने मात्रै कुराहरू आइराखेको छ। अब त्यसै नबसौँ भनेर म कलेज खोल्दै हिँडेँ। अनि त्यो चाबेलको पशुपति कलेजमा पढ्ने विचार गरेको थिएँ, त्यहाँ नजिकै पनि हुन्थ्यो। त्यहाँ चाहिँ अलिकति अङ्ग्रेजीको कम नम्बर आएछ, भर्ना गर्न अलि मिल्दैन भन्यो त्यसले। अनि यो बोक्लिन कलेज चाहिँ एकजना हाम्रो चाहिँ भाइकै पढ्ने छ, सापकोटा भाइकै, म पनि सापकोटा हो, मेरो नाम पनि शम्भुप्रसाद सापकोटा हो। अनि त्यहाँबाट चाहिँ यहाँ सम्पर्क गरेँ, यहाँ अब म भर्ना गरिदिन्छु त भनेर भर्ना गरिदिनु भयो। अनि म चाहिँ कन्टिन्युटी नै आउँछु, कहिलेकाहीँ केही काम पऱ्यो भने मात्रै नआउने हो, तर म कन्टिन्युटी आउँछु, बिहानै आउँछु, रमाइलो हुन्छ। पहिला पहिला म पढ्न आउँदा चाहिँ मान्छेहरूले अलिकति के हिसाबले आयो, के भावनाले आयो भन्ने कुरो गरेँ। तर मैले चाहिँ यो पढ्दा चाहिँ एकदम जोस र जाँगर लागेको छ। त्यहाँ टिचरहरूले भन्नुभन्दा पहिला नै चाहिँ के भनेको मैले त त्यो अङ्ग्रेजी त अहिले आउँदैन, अलिक गाह्रो पनि छ अङ्ग्रेजी वर्डहरू, त्यो हाम्रो मातृभाषा पनि होइन रहेछ। अङ्ग्रेजी चाहिँ अलिक गाह्रो छ। अब अङ्ग्रेजीले के हुन्छ, अरू नेपाली त खासै आउँछ। अब कोसिस गर्दै जाउँ, हेरौँ कहाँसम्म पुगिन्छ।
बाल्य अवस्थामा चाहिँ किन पढ्नु भएन यहाँले? त्यो बेलामा कस्तो थियो माहौल पढ्ने क्रमको?
त्यो बेला चाहिँ म एउटा चाहिँ काभ्रे जिल्लाको विकटै ठाउँ भनौँ नि त्यो बेला कुसादेवी गाविस वडा नम्बर 1 बिहाबर 3 खुट्टे गाउँ भन्ने ठाउँमा मेरो जन्म भएको हो।
हजुर।
म 2013 सालमा जन्मेको हो। अनि त्यो बेला चाहिँ 10 वर्ष नभइकन त्यो शिक्षा पढ्न पनि जाइँदैन थियो। अनि पढ्न जानलाई पनि फेरि बर्खामा खोलो 3-4 ठाउँ तर्नु पर्थ्यो। अनि त्यो बेला चाहिँ 10 क्लासमा पढ्न सुरु 10 वर्षपछि पढ्न सुरु गरियो। 5 क्लाससम्म सरासर गयो। 6 क्लासमा पढ्न थालेँ। अनि 6 क्लासको जाँच दिएपछि फेल भयो। फेल भएपछि म चाहिँ पढ्न छोडिदिएँ। छोडेर अब भनौँ न त्यो बेला आफ्नो खेतीपाती गाईबस्तु यस्तै पालेर खेतीपाती गरेर बसियो। अनि 2042 सालमा चाहिँ म त्यो काभ्रेको कुसादेवी छोडेर यो काठमाडौँको काडनापा वडा नम्बर 6 चाबेल चुच्चीपाटीमा चाहिँ एउटा सानो घडेरी लिएर एक तला घर बनाएर बसियो। अनि त्यहाँबाट उहाँ हाम्रो चाहिँ गाउँमा चाहिँ धेरै खेतीबारी थियो। आस्था चाहिँ थोरै हुने, खेतीबारी चाहिँ धेरै थियो। अनि यहाँ आएर त खेतीबारी नै भएन, त्यो उता ल्याएको पैसा एउटा घर बनाउँदा र एक रोपनी जग्गा किन्दा सिद्धियो। अनि त्यो बेलाबाट चाहिँ अलिअलि चाहिँ म यो घर जग्गा सम्बन्धी लेखापढी काम गर्न थालेँ। त्यो काम गर्दै गइयो। अनि म उता काभ्रेबाट आउँदाखेरि चाहिँ बुवा मम्मी नै हुनुहुन्थ्यो। बुवा मम्मी चाहिँ बितिसक्नुभयो। म काभ्रेबाट यता आउँदा चाहिँ एउटा जेठी छोरी मात्रै जन्मेकी थिए। यहाँ आएपछि छोरा अरू दुईटी छोरी जन्मे। अब छोराछोरी पनि पढाएर चाहिँ भनौँ न अब त्यो अस्ट्रेलियामा गएर उनीहरू पढाइ पनि सिद्धिएर काममा लागेका छन्। अनि यहाँ हामी त बुढाबुढी मात्रै छौँ। अहिले एकजना माइली छोरी चाहिँ विदेशबाट फर्केर यहाँ आएर बसेकी छन्। अनि अहिले चाहिँ मैले यसो विचार गरेँ, अब त्यत्तिकै बसिरहनुभन्दा र फाल्टु कुरा गरिरहनुभन्दा शिक्षा त ठुलो कुरा हो नि, शिक्षा नै पहिलो धन हो। यो शिक्षालाई छोड्नु भएन, बिस्तारै पढ्दै जानु पऱ्यो, जतिसम्म होला जति सकिएला भनेर चाहिँ म यहाँ आएर भर्ना भएको। म चाहिँ अझ अहिले चाहिँ त्यो पत्रकार विषय, पत्रकारिता
कुन विषय लिएर पढ्दै हुनुहुन्छ यहाँ? पत्रकारिता। तपाईँ पढेर के गर्ने सोच छ त यहाँको?
म चाहिँ पढेर चाहिँ अब खासै त भनौँ न अब मेरो लक्ष्य त मैले एउटा चाहिँ लास्टमा पढिसकेपछि दुईवटा किताब लेख्ने, एउटा नेपालीको विषयमा एउटा अङ्ग्रेजीको विषयमा दुईवटा किताब लेखेर अब सकेसम्म अब कति सफल हुन्छ, एउटा चाहिँ विश्वको लाइब्रेरीमा पठाइदिने, अब एउटा चाहिँ नेपालको लाइब्रेरीमा राखिदिने भन्ने चाहिँ त्यो मेरो सोच हो।
अन्य केही चाहिँ तपाईँले पढेर यो गर्छु, यो कारणले गर्दा चाहिँ मैले पढ्न पनि बाध्य भएँ, पढ्नै पर्ने भयो भन्ने खालको त्यस्तो कारण?
अनि पढ्ने कारण चाहिँ के हो भन्दा अब मेरा के छोराछोरी चाहिँ बाहिर विदेशमा बसेका छन्।
हजुर।
अब भोलि त आजभन्दा भोलि, भोलिभन्दा पर्सि त हाम्रो त अब वृद्ध हुँदै जाने हो। अब उनीहरू पनि यहाँ बसेका मान्छे त्यति फर्कलान् जस्तो लागेन मलाई।
हजुर।
त्यहाँ उनीहरू गएर एउटा लाइनमा परिसके, अब घर किन्ने भनेको छ, मोटर किन्ने भनेको छ, मर्कटी तिर्ने भनेको छ, उनीहरूलाई फुर्सदै छैन।
छैन।
अब उनीहरूले नेपाल बिर्सिँदै गइसके, कतिपय नेपालीका छोराछोरीले नेपाल बिर्सिँदै गइसके।
हजुर।
अनि अब पछि त फेरि अलिअलि अङ्ग्रेजी त बोल्नु पऱ्यो नि, यहाँ मात्र बसेर पाएन, अङ्ग्रेजी बोल्नु पऱ्यो।
हजुर।
अङ्ग्रेजी बोल्नु पऱ्यो भने त जाने छैन भने त भएन नि। भोलि पर्सि हामी नि अस्ट्रेलिया जानु पर्ला, उहीँ बसिएला। अब उहाँ बसेपछि अब छोरा बुहारीहरू बाहिर गएको बेला पर्ला, बिरामी परिएला, पानी खानुपर्ने अवस्था पर्ला, त्यहाँ केटाकेटीले केही माग्नु त पऱ्यो नि, त्यसको नाउँ त अब अङ्ग्रेजीबाट भन्नु पऱ्यो, नेपालीबाट भन्न त उनीहरूले दिँदैन।
हजुर।
अनि त्यसको लागि पनि पढ्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेर मैले उहाँ म त्यो एक वर्षको लागि गएको थिएँ अस्ट्रेलिया बस्नलाई।
हजुर। हजुर।
अनि त्यहाँ लाइब्रेरीमा गएर पढ्नु सुरु गरेँ।
हजुर।
अनि त्यहाँ अलिकति अङ्ग्रेजी कम लाग्यो, अब नेपाली किताब पनि छैन, अब अङ्ग्रेजी आफूलाई आउँदैन हो, पढ्नु पऱ्यो, अब बाँकी समय त्यसै खेर फाल्नु भएन भनेर त्यहाँदेखि नेपाल फर्केको थिएँ। नेपाल फर्किँदा मलाई चाहिँ अब त्यो एसएलसी दिने प्रावधान पनि थाहा थिएन। म एक दिन पशुपति दर्शन गरेर बिहान फर्किँदै थिएँ, त्यो चावलको एउटा ठुलो घरमा चाहिँ एउटा तुल टाँगेको छ, 8-9 नपढी सिधै एसएलसी दिन पाउने, 8-9 नपढी सिधै एसएलसी दिन पाउने भनेको छ। हो कहाँ छ त्यो भनेर हेरेको त्यो चावलको चोकमा रहेछ। अनि त्यहाँ गएर भर्ना भएर एक वर्ष पढेर जाँच दिएको। त्यो अर्थ मैले भनिहालेँ, सामान्य पाससम्म भएछ।
कति ल्याउनु भएछ मार्क्स त्यो बेलामा?
अनि त्यसै के एबिसी के अरे D D D D grade.
हजुर, कति grading system छ? ABCD आएछ।
नेपालीमा त राम्रै आएछ, अङ्ग्रेजीमा चाहिँ अलिक कम छ।
कम छ। भनेपछि तपाईँको पढेर अस्ट्रेलिया जान सोच छ, किनभने अब आफ्नो सन्तान पनि उतै हुनुहुन्छ, उतै बसिन्छ, उता बस्दाखेरि अङ्ग्रेजी आउन एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कारणले गर्दाखेरि नै अङ्ग्रेजी सिकौँ भनेर तपाईँ पढ्न आउनुभयो।
होइन, अङ्ग्रेजी सिक्न त लाइब्रेरीमा मात्र सिकाए पनि हुन्थ्यो, त्यो त कुनै ठुलो कुरो भएन। 5-6 महिना पढ्दा पनि आइहाल्थ्यो होइन। त्यो माथि त्यहाँ गएर अब त्यो छोराछोरीसँग कुरा गर्न थालेपछि त त्यो त आइहाल्छ होइन। अनि मैले चाहिँ के अनुभव गरेँ भने म एउटा 63 वर्ष उमेरको मान्छे हो, म एउटा नमुना स्टुडेन्ट बनिदेऊ नि त। मान्छे त जन्मेपछि केही गर्नु पऱ्यो नि। त्यो के जन्मिने, त्यो खाने, मर्ने मात्र त होइन नि काम। त्यो ठुल्ठुला मानिसहरू इतिहास किन बन्छ त भन्दा केही नगरी इतिहास त बन्दैन नि। त्यसो भएर चाहिँ मैले चाहिँ केही न केही अब जस्तो अहिले मैले त पढेर जागिर खाने कुरो त आएन, राजनीति नियुक्ति त पाउन सक्छ तर जागिर त पाउँदैन, यहाँको कानुनले दिँदैन। अब मैले त्यो पैसा खर्च हुन्छ भन्छ, पैसा खर्च त हुन्छ नि पढ्दा। पैसा भन्ने कुरो दान गर्ने हो, कमासी दान गर्ने हो। अब म कतै गएर बिहान बेलुका पशुपतिमा दान गरे नि हुन्छ हुन त। अब म यहाँ कलेजमा आएर दान गरेँ नि भयो नि, यहाँ टिचरहरूले तलब पाउँछ, अब यहाँ होटलले चाहिँ 10 रुपियाँ चिया खाँदा उसलाई पनि फाइदा हुन्छ होइन। अनि मैले चाहिँ म एउटा नमुना स्टुडेन्ट बन्न खोजेको र भोलि पर्सि चाहिँ मैले यो मान्छेले यसरी पढ, हामी पनि पढ्नु परेछ भन्ने कुरो अरूलाई पनि ज्ञान हासिल गर्न सकौँ, उनीहरू पनि चाहिँ भोलि पर्सि केही बनुन्। जस्तो अब हाम्रो देशमा त के हो भने यहाँ त खासै भने त शिक्षा त त्यति क्वालिटी त रहन्छ, हेर्नुहोस् क्वालिटी शिक्षा छैन, यो बुर्जुवा शिक्षा हो।
हजुर, क्वालिटीको शिक्षा पाउनु भएन।
यसले देश र जनतालाई केही दिनै सक्दैन। हेर्नुहोस्, यो त अहिले नेपालीको यति पैसा गएको छ कि कुरै नगरौँ, राज्यको त्यतिकै गएको छ, बाबुआमाको त्यतिकै गएको छ।
हजुर
अब होटल म्यानेजमेन्ट बनाएको छ, के के बनाएको छ, पढ्या, अब त्यो ब्याङ्क सम्बन्धी बनाएको छ, त्यो सबै विदेशी शिक्षा।
हजुर
हाम्रो बच्चाहरू यहाँ पढेपछि चाहिँ विदेश नगई सुखै छैन, यहाँ काम पाउँदैन।
हजुर
अनि गएर एयरपोर्टमा जानु पऱ्यो, भिसा लिनु पऱ्यो, कोही अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा, कोही खाडी मुलुक होइन। अब अहिले जापानमा अलिकति 4-5 हजार मान्छेमा आएछ, नेपालीहरू रमाइसक्यो है।
हजुर
विदेश जानु फेरि नेपालीहरू कति मन पराएको। यहीँ पनि छ नि काम धन्दा कल कारखाना पो यहाँ खुलेन त, राजनीति परिवर्तन त भयो, तर यहाँ सोचे जस्तो कल कारखाना उद्योग धन्दा खोलेर चाहिँ यहीँ जस्तो भनौँ न, अब फिल्ड शिक्षा लागू गर्नु पऱ्यो नि।
हजुर
किताब पाना मात्रै पल्टाएको शिक्षाले केही गर्न सकिँदैन। फिल्ड शिक्षा भने विदेशमा फिल्ड शिक्षा हुँदो रहेछ, जुन विषय हो अब कृषि भए कृषिको ठाउँमा जाने, पत्रकारिता भने प्रेसहरूतिर जाने, अब व्यापारी भए सपिङ मलहरूतिर जाने हुँदो रहेछ विदेशतिर। अब हाम्रो यहाँ त्यो छैन, हाम्रो कलेजमा मात्रै आउने, किताब मात्रै पल्टाउने, होमवर्क मात्रै गर्ने, टिचरले पढाएको मात्रै सुन्ने। सुनेर कति लिने हो कति नलिने हो त्यो त अब दिमागले कति लिन सक्छ कति लिन सक्दैन, कतिले लिनु पनि सक्छ, कतिले त्यो हेर्दैछ सुन्दैछ बिर्सिँदै पनि जान्छ। त्यसरी हाम्रो शिक्षा चाहिँ एकदम कमजोर छ। अब फेरि हामी कस्तो पऱ्यो भने हाम्रो मातृभाषा चाहिँ नेपाली पऱ्यो। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र हो, हिन्दू कन्ट्री हो, हाम्रो संस्कृति हो, हाम्रो धर्म नै फरक छ। अब अहिले चाहिँ हामीले कोसँग कम्पिटिसन गरौँ भने अङ्ग्रेजीसँग, अङ्ग्रेजहरूसँग। अब अङ्ग्रेजी वर्ड अलिकति अब सानैमा त हामीले बा आमा भने जस्तो त भएन, फादर मदर भन्नु पऱ्यो, गाह्रो छ नि। त्यसो भएको हुनाले चाहिँ पढ्नु चाहिँ एकदम राम्रो कुरा हो, तर हाम्रो देशको शिक्षा त्यति उपयुक्त लागेन। हामी कस्तोमा परेछौँ भने अब एउटा समुद्रमा तऱ्यौँ, हाम्रो पुरानो शिक्षा पनि छोडिसक्यौँ, पुरानो कुरा पनि छोडिसक्यौँ, कति बिर्सिसक्यो नि हाम्रो रीतिरिवाज परम्परा होइन, रहन सहन खानपान सबै बिर्सिसक्यौँ। अब हामी उसको शिक्षामा पनि पुग्न सकेका छैनौँ। जस्तो पुरै अङ्ग्रेजी शिक्षा पनि हामी कहाँ लागु भइसकेका छैन। त्यसले के गर्छ भने हामी बिचमा गएर अड्क्यौँ, हाम्रो पैसा धेरै लगानी भइसक्यो, राज्यको पनि व्यक्तिको पनि। अब त्यसलाई कसरी परिपूर्ति गर्ने त भन्दा चाहिँ हामी कहाँ चाहिँ सबभन्दा कि अब विदेशीहरू पनि हामीले ल्याएर पढाउन सक्नु पऱ्यो नि। हाम्रो शिक्षाले पनि अब जस्तो अङ्ग्रेजी हामीले पढायो भने हाम्रो नेपाली शिक्षा पनि उनीहरूले पढ्न दिनु सकेर उनीहरूसँग
देशका अरू ठाउँमा जान्छन् भने अरू ठाउँका पनि हाम्रो देशमा।
होइन, हामीले पनि त्यो पढ्न उनीहरूबाट डलर लिन पाए पो हामी धनी हुन्छौँ त। हामीले त आफ्नो पैसालाई डलरमा परिणत गराएर उनीहरूसँग कम्पिटिसन गर्नुपर्छ। हामीले उनीहरूको 1 रुपियाँ लिएर हामीले 110 रुपियाँ 15 रुपियाँ तिर्नुपर्छ, कम गाह्रो छ हामीलाई।
त्यसो भएर हाम्रो यो शिक्षाले चाहिँ देशलाई त्यति दिन अब राजनीति त परिवर्तन भयो, राजनीति परिवर्तन सिस्टम पनि परिवर्तन भएको छ। 7वटा प्रदेशमा चाहिँ एउटा सिङ्गो देशलाई 7 ठाउँमा विभाजन गरे, 7वटा मुख्यमन्त्री खडा गरे, 7वटा अरू चाहिँ मन्त्रीहरू खडा गरे। अब सङ्घीय राज्य भनिएको छ। कागजमा चाहिँ सबै काम भयो तर फिल्डमा काम भएन। जस्तो हाम्रो 3 नम्बर प्रदेशमा पर्छ अब काठमाडौँ अहिले यो ठाउँ, म 3 नम्बर प्रदेशको एउटा भोटर हो। अब यहाँको मुख्यमन्त्रीले चाहिँ एउटा केही काम गरे, एउटा नयाँ कामको शिलान्यास गरेको छैन। एउटा मन्त्री नियुक्ति गर्नुभयो, एउटा मन्त्री बर्खास्त गर्नु, त्यही मन्त्रीलाई उहाँले नियुक्ति गर्नु, त्यही मन्त्री मात्रै बर्खास्त गर्नुभयो। त्यो पनि त्यो केशव स्थापितलाई, उहाँको काम त्यति नै हो। अरू जनताले देखिने काम गर्नु पर्यो नि।
तपाईँ राजनीतिमा पनि लाग्नु भएको छ है? कति भयो राजनीतिमा लाग्नु भएको?
हजुर,
राजनीतिमा लाग्नु भएको छ?
म राजनीतिमा चाहिँ 2053 सालमै चाहिँ सुरु गरेको हो। 2053 सालमा चाहिँ के भयो भने यो काठमाडौँको 1 नम्बर क्षेत्र भने त्यो बेला चाहिँ पहिला चर्चित क्षेत्र थियो मदन भण्डारी, र त्यतिखेरको चाहिँ 48 सालको चाहिँ के कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चुनाव लड्नुभएको थियो। मदन भण्डारी चाहिँ कृष्णप्रसाद भट्टराई चुनाव लड्दाखेरि मदन भण्डारीजीले जित्नुभयो, कृष्णप्रसादले हार्नुभयो। हारेपछि ठुलो चर्चाको विषय भएको थियो काठमाडौँ। अनि पछि 53 सालमा चाहिँ त्यो मदन भण्डारीको पछि यहाँ चुनाव भएको थियो। अनि त्यसमा चाहिँ म स्वतन्त्र काठमाडौँ क्षेत्र नम्बर 1 को स्वतन्त्र उम्मेदवारको हैसियतले म चुनाव लडेको थिएँ। त्यो बाटो चाहिँ मैले कस्तो रहेछ भनेर हेर्नको लागि, चुनावै त के जित्यो र होइन, हेर्नको लागि म चुनाव लडेको थिएँ। अनि त्यहाँ बाहिर एउटा हल्ला छ, भित्र अर्कै हल्ला रहेछ। त्यो देखाउने जाँच र लुकाउने जाँच जस्तो हुँदो रहेछ राजनीति भनेको। अनि त्यहाँबाट चाहिँ त्यो चुनाव लड्यो। अब अलिअलि काठमाडौँको नाङ्लेबारसम्म भोट माग्न नि गयो। अब ठाउँ ठाउँमा मान्छेहरू हाँसे, तपाईँ किन उठ्यो, किन चुनाव लड्यो, के राजनीति गरे भने, यो बाटो हिँड्दै जाउँ कहाँ पुगिन्छ भने। अनि त्यसभन्दा पछि अब यो बहुदलीय सिस्टममा एक्लो चुनाव लड्दा कोही नहुने त। अब पार्टीमा जाउँ भने अब काङ्ग्रेस र कम्युनिस्ट मलाई मन नपर्ने, पञ्चायत ढलिहाल्यो। अनि यो पुराना पञ्चायतहरूको चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने गठन भएको थियो, म त्यहाँ प्रवेश गरेँ। त्यहाँ प्रवेश गरेपछि चाहिँ 2056 सालमा पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी चन भन्ने थियो, लोकेन्द्रबहादुर चनको पार्टी खोलेको थियो। चनको तर्फबाट पनि चुनाव लडेँ काठमाडौँ 2 नम्बरमा। त्यो 1 नम्बरमा चाहिँ त्यो 53 सालमा स्वतन्त्र चुनाव लडियो। अनि 63 सालमा चाहिँ अब यहाँ चाहिँ 19 दिने जनआन्दोलन अनि जनयुद्धबाट 19 दिने जनआन्दोलन आइसकेपछि के अरे राजाबाट त्यो मरेको संसद बिउताइसकेपछि यहाँ चाहिँ चुनाव घोषणा भयो संविधान सभाको। अनि यो काठमाडौँ क्षेत्र नम्बर 3बाट चाहिँ मैले पनि यो कमल थापाको पार्टीबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाकोबाट चुनावमा भाग लिएको थिएँ। त्यो बेला त एकदम हामी फिल्डमा निक्लिनै नसक्ने अवस्था थियो, चारैतिर माओवादी घेरिराखेको थियो। तैपनि म चाहिँ डटेर सामना गर्ने उनीहरूसँग। अब भोट त अलिकति 1-2 हजार आयो होला। अनि त्यसभन्दा पछि त्यो पार्टीमा कन्टिन्युटी दिइराखियो। अनि अहिले आएर फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो माहौल बिग्रियो। अब तिनवटा एउटा पार्टी फुटेर तिनवटा भयो, तिनवटा भएपछि अब तिनैजनाले हारे। अब अहिले पार्टीको पनि त्यति। अनि फेरि यो नेपालमा चाहिँ यो पार्टी सिस्टम पहिला पनि फाप्दैन भनेर राजा महेन्द्रले अफाप सिधै भने हो, फाप्दैन यो, किनभने विभिन्न जनजाति वर्ग लिङ्ग भएको देश रहेछ। अब यहाँ सबै जान्ने फेरि नजान्ने कोही छैन। अब हिजोको चाहिँ यहाँ अब राई लिम्बूहरू पनि उनीहरूको पुर्खाको राज्य, अब नेवारहरूको पनि उनीहरूको मल्ल राज्य, अब बरु बाहुनहरूको राज्य चाहिँ भर्खर आयो, शाहवंशलाई हटाएर मात्रै अहिले बरु बाहुनहरू राजा भए। राष्ट्रपति भनेको चाहिँ अब एउटा भनौँ सम्मानित पद, अब प्रधानमन्त्री भए, नत्र त्योभन्दा अगाडि त यहाँका जनजाति आदिवासी बाइसे चौबिसे राज्यहरू त हो। पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाललाई चिनाउने काम चाहिँ पृथ्वीनारायण शाहले ठुलो गरेको हो। त्यसभन्दा पछि राजा महेन्द्रले चाहिँ विश्वमा नेपाल पनि छ, नेपालीहरू पनि छन् भनेर विश्वमा चिनाउने काम चाहिँ राजा महेन्द्रले गरेको हो। अब यी पुराना असल कुरा जति अहिले सबै छोपेर नराम्रा कुराहरूलाई राम्रा कुराहरूलाई लुकाएर अब नराम्रा कुराहरू अगाडि बढाइराखेको छ। यो जुन यो लोकतान्त्रिक गणतन्त्र भन्ने छ यो टिक्दैन, टिक्ने कामै गरेको छैन उनीहरूले, कसरी टिक्ने? अब यसको यसबाट यिनीहरू वृद्ध हुँदैछ, आन्दोलन हुँदैछ। अब कस्तो खालको हुन्छ, कस्तो मोड आउँछ। अब मेरो विचारमा
तपाईँ चाहिँ कतिको सक्रिय भएर लाग्नुहुन्छ अब राजनीतिमा?
राजनीतिमा त म त सक्रिय नै छु। अहिले त हाम्रो पार्टी अलिकति त्यो फुटिराखेको छ, अब मान्छेहरू जुटिराखेका छैनन्। त्यो जुट्नासाथ त हामी फेरि ठुलो हुन्छौँ नि।
राजसंस्था आओस् कि नआओस् तपाईँको विचारमा?
अब राज संस्था मैले जा भने पनि होइन, धेरै नेपाली जा भनेको पनि होइन। नेपालीको राज संस्था चाहिँ कसरी मेरो विचारमा चाहिँ पहिलाको जस्तो डिक्टेटरसिप शासन हुँदैन राजाको। राजा एउटा रेफ्रीको भूमिका निर्वाह गर्नुपर्छ। राजा भनेको एउटा राष्ट्रनायक हो। राष्ट्रको जति राजालाई माया छ अरूलाई चाहिँ माया छैन। हेर्नुहोस्, उसको त गयो भने त अब कतै गयो भने राजनीति शरणार्थी हुन्छ नि, हामी त शरणार्थी हुँदैन। त्यसो भएर राजा चाहिँ यो देशलाई चाहिने चिज हो। त्यो बेलाको माहौल पनि त्यस्तै बन्यो। राजा पनि अलिकति चाहिँ जनतासँग झगडा गर्नुभन्दा केही समय ब्याक जान्छु भनेर गएको होला नि जस्तो लाग्छ मलाई चाहिँ। अहिले कुरा चाहिँ अलिकति राजाको बढी आइराखेको छ। राजाले पनि विचार चाहिँ गर्नु पऱ्यो। देशलाई द्वन्द्वमा फसाउनु चाहिँ भएन। देशमा द्वन्द्वमा फसाउनु त बर्बाद हुन्छ नि। नेपालीहरू अनावश्यक मर्छन्। यहाँ त साँडे जुधाइ बादशाह चाहियो भने के गर्ने? हिजो त राजाले चाहिँ जनतासँग किन लड्ने भनेर छोडिदिनु हो। फेरि भोलि चाहिँ लड्दै जाँदा अब असिलो परिस्थिति नै आउन सक्छ। र यी दलहरू चाहिँ अब काम लाग्दैन। यसको विकल्प चाहिँ खोज्ने बेला आइसकेको छ। अब विकल्पको लागि एउटा अलि लिडरसिप, अलि दह्रो खालको पत्तारिलो मान्छे चाहिँ चाहियो नि। जस्तै हिजो काङ्ग्रेस कम्युनिस्ट आउन साथ के के नहुन्छ, माओवादी आएपछि झन् के के नहुन्छ नि, आखिर हुन त केही पनि भएन नि। मर्ने मरे, नासिनेको नासियो। अब उनीहरू आए, कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही राष्ट्रपति भए, कोही सभामुख भए, त्यसै गयो। जनताले त केही पनि पाएको छैन। जनताले त त्यही महँगी मात्रै हो, भ्रष्टाचार मात्रै हो, कालोबजारी मात्रै हो, व्यापारीहरू मात्रै सप्रिराखेका छन्। विकास केही भएको छैन, भएको विकास पनि नासिसक्यो, बाटाघाटा सबै भत्किसके, पानीका पाइपहरू सबै फुटिसके, नयाँ कुरा पनि थालनी गर्न सकेका छैन, पुरानो कुरा पनि नासिँदै गयो। त्यसै भएर यो मेरो विचारमा चाहिँ एकदम जङ्गबहादुर जस्तो एउटा आवश्यक मान्छे छ। जङ्गबहादुर बिना अब केही हुँदैन। जङ्गबहादुरै चाहिन्छ कि। अब कसैलाई माया गर्नु भएन नि त एकचोटि। अब अपराधले माया उसलाई पुरस्कार दिँदै गयो भने त कसरी देश बन्छ त? अहिले त अपराधीले पुरस्कार पाएको हो नि। अहिलेको राजनीतिक दलहरू त अपराधीहरू हो। उनीहरूले त कसैले पनि अपराधी भने ठेगान लाउन सके मान्छेमा आएर सत्तामा पुग्यो त हो नि तिनीहरू। माओवादीले अहिले त माओवादी पनि भएन उनीहरू त। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भए कति बदल्यो होइन त। आमै, अब
सही नै चयन हुँदा
उहाँको नाममा मुद्दाहरू खडा होला प्रत्येक अदालतमा। त्यो बेला जनयुद्धमा लाग्ने मान्छे सबैको मुद्दा छ नि, ती फाइल तामेलीमा छन्। अब अहिले उहाँले चाहिँ नेकपा माओवादीका जनयुद्धका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नेपाल कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष भइसक्नु भयो। भोलि प्रधानमन्त्री पनि हुनुहोला। बाटो उहाँले बदलिसक्नुभयो। त्यो मान्छेहरूलाई सजाय दिनु पऱ्यो नि कसैले। सजाय दिने व्यक्ति चाहियो। राम्रो र नराम्रो छुट्याउनु पऱ्यो। यहाँ त जो आए पनि नराम्रोलाई चाहिँ झन् नराम्रो पार्दै जाने, थोपार्दै जाने। अब यिनीहरूको त्यो काम गर्ने शैली मिलेन। फेरि कस्तो हुन्छ, राजनीति भनेको राजनीति गरेर शास्त्र, राजनीति शास्त्रबाट आउनु पऱ्यो नि। व्यापारी मान्छेले त्यत्तिकै म 1 करोडको व्यापार गर्छु भनेर पैसा मात्रै छ र नाफा त आउँदैन नि। पोलिसी बनाउनु पऱ्यो नि व्यापारमा। त्यो पोलिसी बनाउनु सके पो 2-4 पैसा नाफा होला, त पोलिसी बनाउनु सकेन भने त्यो करोड जान्छ। अब जसले जतिसुकै कुरा गरे, नेपालमा आन्दोलनबाट आएका मान्छेहरू राजनीति गरे, राजनीति नेता हो भने तिमीहरूलाई होइन भन्ने यहाँ कोही खडा हुन सकेन। राजा हो खडा, राजाले गर्नुपर्ने, राजाले त्यो काम गर्नु सकेन। जो आए पनि ठिक छ मात्रै भनिदिने राजा पनि। सूर्यबहादुर आयो भने ठिक छ, लोकेन्द्रबहादुर आयो ठिक छ, शेरबहादुर आयो भने ठिक छ, गिरिजाबाबु आयो भने ठिक छ, मनमोहन आयो भने ठिक छ मात्र भन्नुहुन्छ। मूल्याङ्कन गर्नुपर्छ नि। मान्छे त एक दिन जन्मेपछि मर्छ, के फरक पर्छ त? म नि मर्छु नि भोलि, मलाई कसैले गोली हान्छ भने म त डराउनु, एक दिन म मर्न तयार छु। र यो अहिलेका चाहिँ वर्तमान सरकारले केही दिन सक्दैन हेर्नुहोस्। यो देशलाई त्यही भ्रष्टाचार दिने हो, कालोबजारी दिने हो, महँगी दिने हो, असुरक्षा दिने हो। हेर्नु एउटा चाहिँ त्यो पश्चिमतिरको एउटा त्यो 13 वर्षको केटीको चाहिँ बलात्कारपछि हत्या बनिएको छ। यत्रो मिडियाले फुकिसक्यो, एउटा अपराधीलाई पत्ता लगाउन सक्दैन। कस्तो प्रशासन होला?
कस्तो सरकार होला, कस्तो गृहमन्त्री होला, कस्तो पुलिस फोर्स होला।
जस्तै न्याय र कानुनको कुरा चलिरहँदा चाहिँ तपाईँको हिसाबमा नेपाली समाजमा चाहिँ कानुन के हिसाबले चलिरहेको होला?
कानुन त छ नि, कानुनै पुरै लागू गर्ने भने त कानुन त पर्याप्त मात्रामा छ नि, तर कानुन कसैले पनि लागू गर्दैन। कानुन त किन छैन, कानुन त छ नि। मुलुक हिजो यो अहिले संविधान लागू गर्दा पनि राम्रै छ, धाराहरू छन्, कानुन पनि छ। योभन्दा अगाडिको मुलुक ऐनमा पनि कानुनहरू छ, तर यहाँ कार्यान्वयन हुँदैन कि।
सर्वसाधारणको भनाइअनुसार कानुन चाहिँ अहिले पैसा हुनेवालालाई नलागिकन गरिब जन दुखीहरूलाई मात्र कानुन लागिरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो कुरा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त एउटाले अपराध गर्छ, अर्कोलाई अभियुक्त बनाएर फसाइन्छ नि। त्यो विदेशको जस्तो ठ्याक्कै चाहिँ अपराधी पत्ता लाग्दैन यहाँ। पत्ता त लाग्छ तर त्यो कारवाहीमा पर्दैन, अर्को कारवाहीमा पर्छ। त्यहाँमाथि अब त त्यस्तो कारवाही पनि हुनु छोडो, मान्छे नै खडा नगर्ने
तपाईँको भनाइमा चाहिँ पहुँचवालाहरूलाई कानुनले दबाउन सकेन भन्ने आशय हो।
हो कि होइन? यसो तपाईँ हजुर नै विचार गर्नु न। 17,000 मान्छे मारेर आयौँ भनेको छ पुष्पकमल दाहाल प्रचण्डले। उहाँले त अदालतमा साबित बयान हो नि त्यो। मैले त्यत्रो जनयुद्धमा त्यत्रो मान्छे मारेर आएँ, त्यत्रो जनधनको नोक्सान गरेर आएँ, मैले केही गर्न सकिनँ त भन्दैछन् नि ऊ। उसलाई खोइ त राज्यले के सजाय दियो त? राजनेता बनाइदियो। त्यस्ता मान्छेले सजाय गर्न सक्ने खालको अर्को मान्छे यहाँ खडा हुनु पर्यो, अनि मात्र यो देशले केही पाउँछ, नत्र पाउँदैन। सबैले यहाँ मर्छु भन्ने डर छ। मर्नु त मान्छे जानेपछि एक दिन मर्छ, जङ्गबहादुर नि मऱ्यो, भीमसेन थापा नि मऱ्यो, विशेश्वर पनि। यहाँको नेता भन्नु चाहिँ नेपालको नेता भने म सफा हिसाबले प्रष्ट भन्नुपर्दाखेरि चाहिँ प्रजातन्त्रको नेता भनेको विश्वेश्वर प्रसाद कोइराला हो। राजा भनेको पृथ्वीनारायण शाहपछि राजा महेन्द्र हो। त्यसभन्दा पछि अहिले बहुदलका त नेतै होइन नि त, नाइके हुन्, नाइके। होइन, नेपाली सरकार राम्रोसँग चलाउन सिस्टम त ल्याएको छ, सिस्टमलाई यिनीहरूले लागू गर्न सक्दैन। किनभने अब सबै चोर एउटै चोर छ। अब सबैले देउसी रातभरि देउसी भट्ट्याएर ल्याएको छ, खाएको छ, सिकाएर आएछ, अब त्यो सबैजना मिलेर खानु पऱ्यो नि। सेलरोटी ल्याएछ, बाँडेर खानु पऱ्यो। अब भोलिपर्सि फेरि यहाँ चुनाव जाँदाखेरि चाहिँ करोडौँ रुपियाँ लिएर जानुपर्छ, पैसा त चाहियो। अब कसले जित्ने, काङ्ग्रेस जित्ने कि कम्युनिस्टले जित्ने भने होडबाजी चल्छ। यो सिस्टम यो यही हिसाबले हुँदैन। तर यहाँ विकासै गर्न, देशलाई सुरक्षित राख्न, नेपाल र नेपालीलाई जोगाउन चाहिँ एउटा दह्रो शासक चाहियो क्या, एकदम दह्रो, हिटलर जस्तै चाहियो। पापीलाई दण्ड दिने र इमान्दारीलाई पुरस्कार दिँदै जानु पर्यो। राजनीतिको धर्म त त्यो हो नि। राजनीतिको मूल धर्म भनेको पापीलाई पापको सजाय दिने र धर्मलाई धर्मको सजाय दिने मात्रै त्यो राजनीति धर्म हो। यहाँ त अहिले राजनीति धर्मै छैन नि।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त अन्तिममा नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भने, मलाई त यो राष्ट्रको माया छ, नेपालको माया छ, नेपाली जनताको माया छ। म नेपाली जनतालाई के भन्छु भने अझ पनि मेरा उमेरकै दाजुभाइहरूलाई पनि पढ्न आउनुहोस् भन्छु, पढ्नुहोस्, घरैमा बसेर पढ्दा पनि हुन्छ, फाल्टु कुरा नगरौँ, समय गइसक्यो। भोलि हामीलाई त के घाटा छैन, हाम्रो सन्ततिलाई घाटा छ। हामीले जति पनि सन्तति जन्मायौँ ती हाम्रा सबै विदेशतिर पलायन भइसके, विदेशतिर गइसके। त्यसै भएर चाहिँ हामीले यो देश बचाउनु छ, नेपाली जनता र नेपाल बचाउनु छ। अब शासक भनेको त अहिले एउटाले आएर गरेछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, त्यो फेरिने कुरा हो। त्यो कहिले मोटरसाइकल चढ्ने, कहिले कार चढ्ने, कहिले गाडी चढ्ने जस्तै एउटा व्यवस्था भनेको साधन हो, साध्य त होइन नि। साध्य भनेको त मुलुक र जनता हो, यो त साधन हो। अहिले केपी ओलीजीले प्रधानमन्त्री भएर एउटा महँगो गाडी चढ्नु भएको होला, भोलि अर्को आउँछ, अर्कोले झन् महँगो चल्ला।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए ल, मेरो पनि धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद। अब जे होस् यो तपाईँहरूले मिडिया लिएर आउनुभयो, मैले बोलेका कुरा त आइहाल्छन्। मैले डराएर बोले होइन, मैले यो देश र जनताको लागि बोले हो। म चाहिँ यो मर्न पनि तयार छु। यी अपराधीहरूलाई सजाय दिने खालको मान्छे एउटा खडा गर्नुपर्छ, अनि मात्रै यो देश र जनताहरू बच्छन्। म नि यहाँ 63 वर्षको उमेरमा त्यसै यहाँ नाटक गर्न आएको होइन। अब मैले के सोचेँ भने त्यहाँ राप्रपा कार्यालयमा गएर त्यहाँ हेरिरहनु भने यहाँ पढ्दा त अलिक ज्ञान गुण त हुन्छ नि। अहिलेसम्म त तपाईँ जस्तो चारवटा मिडिया त आयो नि मलाई सोध्न। अहिले चाहिँ मैले दह्रो कुरा दिएको छु, हिजो अस्ति चाहिँ मैले पढाइको कुरा मात्रै दिएको थिएँ। त्यसो भएर चाहिँ यहाँ एउटा दह्रो शासक यिनीहरूलाई लगाएर ठेगाना राख्नु पऱ्यो नि, खोरमा राख्नु पर्ने मान्छेले सिंहदरबारमा लगाएर राख्नुहुन्छ।
यो चाहिँ कहाँ लगाएर राख्नुपर्छ? अपराधीले कहाँ राख्छन्? त्यस कारागारहरू किन खडा गरिएका? उनीहरूले त अहिले राजनीतिक दण्ड दिनु पनि त राजनीतिक पुरस्कार पाएछन्। अनि पुरस्कार पाएपछि मान्छेको मनोबल बढ्दैन। यता उनीहरूको मनोबल बढेको छ। उनीहरू हामीले जे गरे हुन्छ हाम्रो विरुद्ध कोही छैन भन्नेमा छन् उनीहरू। यहाँ त गतिलो मान्छे नपाएर लिडर नेता नपाएर हो कि, यो त नेता होइन नाइके हो, नाइके। कोही कम्युनिस्टका नाइके, कोही प्रजातन्त्रका नाइके। काङ्ग्रेस भने प्रजातन्त्रको नाइके हो भन्छ, खोइ नाइके भने त हिजो विश्वेश्वर प्रसाद कोइराला मात्रै हो नायक भनेको। ऊ चाहिँ किनभने देश र जनताको लागि चाहिँ राजाको गर्दनमाथि मेरो गर्दन मुनि भनेर पनि हिजो विश्वेश्वरले चाहिँ जेल जान तयार भएका थिए। यिनीहरू जान्छन् त्यसरी भएको राजालाई चाहिँ लखेट्ने। अहिले 800,000 राजाहरू खडा गर्ने, राष्ट्रिय ढुकुटी टाट पल्टाउने, विकासको नाममा विदेशबाट पैसा ल्याउने, केही नगर्ने, यही हो। यो त होइन नि। त्यसरी यिनीहरूलाई ठेगान लाउने मान्छे खडा गर्नुपर्छ। अब राजा आएर खडा गरे सके नि गरे हुन्छ, हिजो उनकै पुर्खाले आर्जेको राज्य हो। नभए राजाले पनि चाहिँ एउटा अलिकति दह्रो लिडरलाई खोज्नु पर्यो। ती पुरानो त्यो पञ्चे खोजेर राजा सफल हुँदैन। ती भजन गाउने हुन् तिनीहरू, भजन मण्डली कि दिनभरि खान्छन्, एकछिन गाइदिन्छन् अनि भजन गाउँछन्। राजाले पनि अब राजा उसलाई त सबभन्दा बढी चाहिँ राजाले माया छ यो देशको। राजाले पनि एउटा दह्रो शासक खोज्नु पर्यो, यो जङ्गबहादुर खोजे जस्तै। अनि ट्याक्क तिनीहरू दुईजना मिल्यो भने चाहिँ चाँडो सफल पनि हुन्छ, सबै कुरा राम्रो पनि गर्न सक्छ। अब राजा अब एक्लै हेर्नु त, अब राजा जान साथ जनता त आउँछन् है त। अब राजा एक्लै भयो नि, लिडर र प्रतिबद्ध मान्छे चाहियो। म यो देशको नेपाल र नेपालीको लागि रगत दिन तयार छु भन्ने खालको मान्छे चाहिँ आवश्यक छ। हिजो राजनीति गर्ने मान्छे किन जेल पर्थ्यो भन्दा त्यो भनेर जेल पर्थ्यो। अब यहाँ त त्यो हाम्रो माओवादीको प्रचण्डजीले देख्दा हाँस उठ्छ मलाई कहिलेकाहीँ। भाषण पनि गर्नुहुन्छ, उहाँको विचार पनि राम्रो छ, उहाँ रुनु पनि हुन्छ, तर के गर्ने, उहाँ पनि हिजो त्यो उसको परिस्थितिमा पर्नुभयो, आउनुभयो, शासन त गर्नुभयो, शासन गरेर केही दिनु सक्नुभयो, जनतालाई दिनु पऱ्यो नि। यहाँ त सबभन्दा उनीहरू माउसेतुङकै विचार हुन्, माउसेतुङकै विचार लिएर आएको त तेरो मेरो नै समाप्त गर्नुपर्छ, अनि पो कम्युनिस्टको नेता हुन्छ त। कम्युनिस्टको नेता बन्ने कहाँ ठुल्ठुला बराहरू छन् खोज्न जाने हो र? कम्युनिस्टको सिद्धान्त भने त तेरो मेरो सिज गरेर चाहिँ समाप्त पारेर अब तपाईँले के काम गर्न सक्ने त्यो काम दिनु पऱ्यो, मैले के काम गर्न सक्ने त्यो काम दिनु पऱ्यो, म पिक खन्न सक्छु पिक दिनु पऱ्यो, त्यो हो कि कुरा। त्यसो भएर अब अहिले माओवादी जुन त्यत्रो जनयुद्ध गर्यो, विश्व हल्लाइदियो, अब अहिले आएर उनीहरू बाबुरामजी एकातिर, मोहन वैद्यजी अर्कातिर, प्रचण्डजी अर्कातिर। अब खासै भन्नुहुन्छ मलाई त त्यो हेर्नु, एमालेको जुन योभन्दा पहिलो फेजमा प्रचण्डजीले 3 जनालाई प्रधानमन्त्री बनाउनु भयो। माधव नेपाल दुई दुई ठाउँबाट चुनावबाट हारेको मान्छेलाई उहाँले चाहिँ फेरि पछि एउटा सांसदलाई राजीनामा गराएर माननीय बनाएर ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो। त्यसभन्दा पछि झलनाथजीलाई बनाइदिनु भयो, त्यसभन्दा पछि केपी ओलीलाई बनाउनु भयो, बाबुरामजीलाई बनाउनु भयो, धेरै मान्छे बनाउनु भयो, शेरबहादुरलाई पनि बनाइदिनु भयो उहाँले फेरि प्रधानमन्त्री चाहिँ। अब अहिले चाहिँ केपी ओलीलाई बहुमतको प्रधानमन्त्री बनाइदिनु भएछ। अब जनताले केही पाएका छैनन्, उहाँहरू गर्छु त भन्ने हुन्छ, अब त्यो गर्छु भने त उहाँहरूको त त्यो बिहान उठ्ने खाने गएर गाउने हो, खा गा भन्छु म तिनीहरूलाई। बिहान पहिला खाने, खाएपछि अनि गएर गाउने, हामी यहाँ यसो गर्छौँ, त्यहाँ त्यसो गर्छौँ, उता यसो गर्छौँ भन्ने। त्यसो भएन उनीहरूले केही दिन सक्दैन। उनीहरूलाई ठेगान लाउन सक्ने, खोरमा राख्न सक्ने एउटा नेपालीको छोरो चाहियो। त्यो एउटा साहसी व्यक्ति जन्मिया हुनु पर्यो। तर त्यो जन्मिया छ को भनेर अहिले मान्छे नचिनिया हो, जन्मिन चाहिँ जन्मिया छ।
अब तपाईँ यहाँ पढ्न आइराख्नु भएको छ होइन, पढ्न आउँदा तपाईँलाई सुरुको दिनमा चाहिँ कस्तो प्रतिक्रिया आयो?
ए म यहाँ पहिला आएँ, अब यिनी लुगा लगाएर आएको थिएँ,
तपाईँलाई ड्रेस चाहिँ
ड्रेस चाहिँ चेन्ज गर्नु पर्दैन भनेको थिएँ यहाँको त्यो सरले। अनि म यस्तैमा आएको थिएँ। अब धेरै जस्तो चाहिँ के अनुमान गर्छ भने अब उमेर पुगेको मान्छे कतै हामीलाई लेक्चर पढाउन आएको होला भन्ठानेछन्, उनीहरूले टिचर स्टुडेन्टै हो चाहिँ भन्ठान्दैनन्। अनि पछि म यता गएको थिएँ, यतापट्टि 7 नम्बर हो कि 9 नम्बर कोठा भन्छ, त्यहाँ गएर बसेँ। अनि स्टुडेन्टकै लाइनमा गएर बसेँ। अनि म नि स्टुडेन्ट हो, स्टुडेन्ट नमस्कार साथीहरू भने, उनीहरूले पनि त्यही भने। अनि त्यहाँबाट चाहिँ कुराहरू सुरु भयो।
अनि पढ्न मैले पनि किताब लिएर आइसकेको थिएँ, किताब किनिसकेको थिएँ। अनि पढ्न पनि सुरु भयो। अनि अब बिस्तारै म
साथीहरू कतिको बनाउनु भयो?
अब साथीहरू मेरो लागि चाहिँ सबै अब म सबै नेपालीलाई साथी भन्छु है। अब मैले त राम्रो कुरा गर्न खोजेको, अब पढ्ने कुरो त नराम्रो त होइन होइन। शिक्षा त सबभन्दा ठुलो सम्पत्ति हो। शिक्षा बिना मान्छे अब कोही केही गर्नै सक्दैन अहिले। अनि त्यसो भए भने चाहिँ शिक्षा भनेको एकदम असल कुरा पनि हो। मलाई त एकदम पढ्न मन लागेको छ। म त अचेल बिहान 4:30 बजे नै उठ्छु। बिहानको ब्रेकफास्ट खाएर चाहिँ म यहाँ 6:30 बजे आइसक्छु। अब आएर सँगै साथीहरूसँग पढ्छु, नजाने कुरा उनीहरूसँग सोध्छु। अब उनीहरू उमेरले सानो भयो भने मेरो त मभन्दा उनीहरूले बढी पढेको छ। अब म उनीहरूलाई सोध्छु, उनीहरूले पनि सिकाइदिन्छ।
मिलनसार हुनुहुन्छ सबैजना?
सबै मिलनसार छन्। अब म खाजा चाहिँ बिहान घरमा खाएर आएको उनीहरूले खान्न, चिया खान्छु, उनीहरूले खाजासाजा खान्छन्।
शिक्षकहरू अब तपाईँको कम उमेरकै हुनुहुन्छ तपाईँभन्दा होइन, कस्तो व्यवहार गर्नुहुन्छ उहाँहरूले?
सबै मभन्दा यहाँ कम उमेरको छ, मेरो उमेरको कोही पनि छैन।
हजुर, कस्तो व्यवहार गर्नुहुन्छ शिक्षकहरूले चाहिँ?
सबैले धेरै जस्तोले बा भन्नुहुन्छ, राम्रै गर्नुहुन्छ।
तपाईँलाई चाहिँ अब विद्यार्थी भन्नुभन्दा पनि बा नै भनेर तपाईँलाई
सबैले बा नै भन्नुहुन्छ। स्टुडेन्टले पनि धेरै जस्तोले बा नै भन्छन्। अब यहाँ टिचरहरूले पनि बा नै भन्नुहुन्छ, त्यहाँ पढाउनेले पनि बा नै भन्नुहुन्छ। मभन्दा सबै कम उमेरका छन्।
बा भनिदियोस् जस्तो लाग्छ कि साथी भनिदियोस् अथवा विद्यार्थी भनिदियोस्, के जस्तो लाग्छ यहाँलाई?
अब म एक त पाको उमेरको बा भन्दा पनि राम्रै भयो।
हजुर,
अब म क्लासमा आएर उनीहरूसँगै स्टुडेन्टसँग बस्दा साथीभन्दा पनि राम्रै भयो नि। जे भने मलाई राम्रै छ नि।
अनि तपाईँको घरमा तपाईँले अब म पढ्न जान्छु पढ्छु भनेर भन्दा चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँको छोराछोरीले, नाति नाति?
अनि यो चाहिँ यस्तो उमेर चाहिँ हेर्नुहोस्, अब हाम्रो देशको चाहिँ अब नेपालीहरूको कन्सेप्ट चाहिँ धेरै स्मल छ हेर्नु, सानो सानो कुरालाई ठुलो बनाउने, ठुलो कुरालाई नि फेरि त्यो सानो बनाइदिने। अब म हिँड्दाखेरि अब म झोला बोकेर हिँड्दा अब त्यो मेरो टोलका साथीभाइ दाजुभाइ धेरै मान्छे त हजारौँ मान्छेले हेरिसके यो मिडियाबाट होइन। अब प्रतिक्रियाहरू अब दाइ किन यस्तो उमेरमा पढ्न भन्छन्, कोही केही भन्छन्, कोही के भन्छन्। अब पढ्नु भने त मलाई त एक त फेरि म सुगरको अलिक बिरामी, म यहाँ नआउने त 6 बजीसम्म सुत्थेँ, त्यो सुगरले एकदम च्यापेको थियो। अहिले चाहिँ म यहाँ आएपछि अब एकछिन पढ्ने पनि भयो, अनि खानेकुरा नि अलिक ब्यालेन्स मिल्यो। फेरि त्यहाँ चुच्चेपाटीबाट यहाँ आउँदा अलिक एक्सर्साइज पनि भयो, हिँडेरै आउँछु। अनि एक्सर्साइज पनि भयो। फेरि बिहान चाहिँ अलिक चाँडै 4 बजे नै उठिसक्दा चाहिँ त्यो एउटा क्लाइन हावाले पनि एउटा राम्रो स्वास्थ्यलाई केही दिँदो रहेछ। यहाँ त धुलो धुवाँ बढी भएर मात्रै हो, नत्र स्वास्थ्यलाई चाहिँ अलिकति राम्रो फ्रेस भन्छ नि, दिमाग फ्रेस हुँदो रहेछ। अनि यो त एकदम राम्रो लागेको छ।
किन पढेको यस्तो उमेरमा पनि भन्नु चाहिँ हुन्छ त्यो
अब भनिहाल्छ नि, अब घरमा श्रीमतीले किन जानु पऱ्यो भन्छ होइन, भन्छन्।
श्रीमतीले के भन्नुहुन्छ?
अब यस्तो बुढेसकालमा भन्छन्, त चुप्पो बेला आएर बस्नु त अब बुढी भएर घरमै बस, म आउँदा भात पकाइराख, आउँला खाउँला एकछिन, ढिलो भएर के फरक पर्छ भन्छु।
कहिले काहीँ पढेको कुरा घरमा गएर श्रीमतीलाई सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
होइन सिकोस् भने मैले पहिला त्यो 10 क्लासमा भर्ना हुन मैले पनि एउटा कापी र कलम चाहिँ किनेर लगिदिएको हो।
हजुर,
तिमी पनि पढ्न जाने भए जाऊ भनेको हो। ए 1-2 महिना गएँ, त्यसभन्दा पछि गइनँ।
ए जानु चाहिँ
अब पढेको भएदेखि छोरीहरू अब त्यत्रो सबै ब्याचलर के त्यो दीक्षान्त समारोहमा भाग लिइसकेको छ। अब पढ्दै गएको भए त त्यो पनि सिकिहाल्थ्यो नि। म चाहिँ काममा लागेँ, यहाँ गर्नु खेतीपाती गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो।
हजुर
अब फेरि यहाँ त अब आफूसँग भएन भने कसैले हेर्दैन नि, हेर्छ। छोराछोरीले अब बाउ पढ्न लाग्यो भने पैसा पठाएन,
हजुर
बरु उनीहरूलाई पठाइदिनु परेको छ मैले।
हजुर, अहिले पनि पठाउनुहुन्छ?
अहिले चाहिँ पढ्न लागेको छैन, नत्र त पठाउनु पऱ्यो त पहिला पहिला। अब मै पढ्न लागेपछि के पठाउनु तिनीहरूले?
कतिको सपोर्टिभ हुनुहुन्छ फ्यामिली? छोराछोरीले उताबाट अस्ट्रेलियाबाट के भन्नुहुन्छ तपाईँलाई फोन गर्दा?
अहिले कस्तो छ पढाइ, के छ, कसरी अङ्ग्रेजी कस्तो आयो, उनीहरूले नि अङ्ग्रेजी जानोस् भन्ने छन्।
अङ्ग्रेजी जस बाटो जान सक्छ।
अङ्ग्रेजी जान भने पछि आएपछि सजिलो हुन्छ भन्ने। अब हामीले सबै कुरा जिम्मा दिन पाउँछ भन्ने होला नि। अब सामान लिएर आउनु भन्नु पऱ्यो, के के लिएर आउनु ल्याएँ, ऊ त्यहाँ राख्थेँ।
तपाईँ चाहिँ अब स्कुलमा ब्याग स्याग बोकेर आउँदा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ व्यक्तिगत?
मलाई त भर्खर नि यी अहिले सबै स्टुडेन्टहरू छ नि 20-22 वर्षका, यो 16 वर्षदेखि 22 वर्षसम्मको होलान्। उनीहरूभन्दा म यङ र फ्रेस लागेको छ। मलाई त यस्तो खुसी लागेको छ कि कुरै नगरौँ। जिन्दगीमा सबभन्दा रमाइलो क्षण भनेको मेरो यही हो। यति रमाइलो लागेको छ कि यहाँ आएर चाहिँ बिहान पहिला पस्दा, अब यहाँ साथीभाइहरूसँग दिउँसो एकचोटि ब्रेकमा खाजा खान निक्लिँदा, अनि त्यसभन्दा पछि उ गर्दा हेर्नु चाहिँ सबैले हेर्छन् मलाई। फेरि मैले हेर्नु काना दुईवटा मुन्द्रा पनि लगाएको छ,
हजुर,
अनि यो मुन्द्रालाई पनि हेर्छन् धेरैले।
किन हेर्छ यो त हिजो कृष्ण भगवान्ले लगाएको हो नि। जोसँग तागत र हिम्मत छ त्यसले लाउने हो कि, तागत र हिम्मत नहुने मान्छेले लाउँदैन नि। भारी पनि त बलियाले बोक्छ नि, निर्दयले बोक्छ। मान्छे त मोटो छ तर 5 किलो पनि बोक्छ त। कोही दुब्लो मान्छेले पनि 100 किलोको बोरा ध्रुक्क बोकेर हिँड्छ नि। अनि मलाई चाहिँ त्यो अहिले नेपाल अब कति मान्छेले हेर्दै जान्छन्, अब यो के हो, अहिले अन्यलै परेको छ। म चाहिँ एउटा राजनीति पनि भएको हुनाले चाहिँ अब म कुन बाटो जाँदा चाँडो सफल हुने, मैले त यहाँको अपराधीले दण्ड दिनुको लागि पढेको होला, सत्य कुरा। अब त्यो सफल हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। भगवान् म माथि प्रवेश गर्नुपर्छ। जस्तै हिजो कृष्ण नजन्मेको कंसको नाश हुन्थ्यो, जस्तो राम नजन्मिए भए रावणको नाश हुन्थ्यो। हो, त्यसै भएको हुनाले कोही न कोही त चाहियो नि, कोही न कोही त त्यही प्रचण्ड जस्तै, केपी ओली जस्तै, माधव नेपाल जस्तै, झलनाथ जस्तै त जन्मिया छ नि। हात खुट्टा अनुहार सबै सेम छ, उसले गर्ने काम चाहिँ के हो त्यो मात्र थाहा नभयो भने त्यो त मुलुकले खोज्छ नि एक दिन। जस्तो प्रचण्डलाई खोजेको छ अहिले, भोलिपर्सि हामीलाई पनि खोज्न सक्छ, राजालाई पनि खोज्न सक्छ, अर्को कुनै मभन्दा साहसी व्यक्ति पनि होला, उसलाई खोज्न पनि सक्छ।
कतिसम्म पढ्ने रहर छ तपाईँको?
मेरो पढ्ने त यो अब म पढिरहने हो, बाँचुन्जेलसम्म पढिरहने।
पढि नै रहनुहुन्छ।
म पढ्नेबाट चाहिँ
यो ब्याचलर सकेपछि अथवा यो सकेपछि म पढ्दिनँ भन्ने छैन?
छैन छैन, मलाई त एक दिन आउनु पाएन भने रुनु मन लाग्छ, सत्य कुरा।
सधैँ आउनुहुन्छ रेगुलर?
अब कहिलेकाहीँ केही काम पऱ्यो भने मात्रै हो, सधैँ आउँथ्यो नि।
आउनुहुन्न, सधैँ जस्तो आउनुहुन्छ।
त्यहाँबाट झन् एक्सर्साइज भयो, कति राम्रो कति।
फीमा केही सहुलियत छ कि अरू जस्तै बराबर नै हो तपाईँलाई?
हजुर, के त लिन्न भनेको छ मलाई।
फी हुन्छ नि, शुल्क? ए, लिन्न भन्नुभएको छ, फ्रीमै पढ्नु भएको।
फेरि मेरो फेरि अलिकति
अब अरू विद्यार्थीहरूलाई होमवर्क नगर्दा यसो सजाय दिने हुन्छ होइन, किन पढ्नुहोस् भन्ने कुरा हुन्छ, तपाईँलाई त्यस्तो सजाय दिनुहुन्छ या दिनुहुन्न? अब अलिकति अग्रज व्यक्तित्व भनेर सम्मान पाउनुहुन्छ के छ?
होइन, त्यो त मलाई गरेको छैन। अब मैले जानेसम्म गरेर ल्याउँछु, अब नगरेको चाहिँ मैले गरेको छैन, म पहिले भन्छु नि। त्यो मैले गरेको छैन भनेर भन्छु नि।
अनि होमवर्कहरू गर्दा कसैलाई केही आएन भने घरमा चाहिँ कसलाई सोध्नुहुन्छ?
घरमा सोध्छु, आएन भनेदेखि भोलिपल्ट यहाँ साथीहरूसँग सोध्छु नि, उनीहरूसँग सोध्छु नि। श्रीमतीलाई सोधौँ भने उसले पढेको छैन धेरै।
कति पढ्नु भएको छ उहाँले?
अब उनी सामान्य नेपाली हो,
सामान्य जस पढ्नु आउँछ उहाँले।
अब 50-55 वर्षको, अब गाउँठाउँको मान्छे। अब पहिला त फेरि केटी मान्छेले पढ्नै हुँदैन भन्थे, अहिले पो पढ्नुहुन्छ भन्थे होइन।